नमस्ते। अहिले फेरि इरान, अमेरिका र इजरायलका बीचमा छिट्टै युद्ध हुने अनुमानहरू गरिन थालेका छन्। थालेका मात्र होइन, त्यस्तो प्रचार पनि हुन थालेका छन् र अमेरिका र इजरायलले त इरानलाई धम्की पनि दिइसकेका छन्। र मलाई लाग्छ फेरि युद्ध हुन्छ, युद्ध हुन्छ। किन पश्चिमा शक्ति भनेको के हुन्छ भने त्यो युद्धभन्दा बाहिर त्यसको प्राण नै रहन्न। त्यो आतताई वर्ग हो, त्यो कसाई वर्ग हो, त्यो रक्तपिपासु वर्ग हो। शान्ति भयो भने त्यो मर्छ। किन दुनियाँलाई लुटेर मारेर त्यो यहाँसम्म आएको हो। त्यसकारणले जहाँ शान्ति त्यहाँ पश्चिमाको अन्त्य, जहाँ स्थिरता त्यहाँ उनको चाहिँ तपाईँको विसर्जन। त्यसकारणले उनले फेरि युद्ध सुरु गर्छन्, यसमा कुनै शङ्का छैन। हिजो पनि उनले गरेको हो। तपाईँ संसारको अहिले इतिहास, ज्ञात इतिहास, ल जसले पनि इतिहास भन्यो भने जहाँ युद्ध भएका छन्, हामी दोस्रो विश्वयुद्धपछिकै कुरा गरौँ, जति ठाउँमा युद्ध भए तिनी युद्धहरू रुस वा चीनले यहाँ गर्यो कसैले पनि भन्न सक्दैन। जति युद्ध भए या त अमेरिकाले सुरु गर्यो या त युरोपियनले सुरु गर्यो। र अस्ति भर्खरै पनि इरानमा 2023 यता 3 पटक लडाइँ भयो, तिनै पटक इजरायलले हमला गरेको छ। 3 पटक नै इजरायलले सुरु गरेको छ। अस्ति इरानमाथि हमला गर्यो, अमेरिकाले गर्यो, इरानले अमेरिकामाथि गरेको थिएन। जस्तो सिरिया, लिबिया, इराक जति पनि देश छन् यिनले अमेरिकामाथि हमला गरेका थिएनन्, यिनले इजरायल र युरोपमाथि हमला गरेका छन्, तर यिनीहरूमाथि गर्यो। यसले के देखाउँछन् भने यिनीहरू युद्ध पिपासु हुन्। त्यसकारणले युद्ध टर्यो भन्ने चाहिँ यो मूर्खतापूर्ण निष्कर्षमा हामी पुग्नु हुँदैन। इरानसँग यिनको फेरि युद्ध हुने सम्भावना अगाडि बढ्यो, यिनी बोल्न सुरु गरेका छन्। तर अब हात हाल्यो भने के हुन्छ, यो बडो रमाइलो प्रश्न छ, रोचक प्रश्न छ। अस्ति हात हाले, जुन 12 दिन इजरायलले हात हाल्यो, त्यसको तस्बिर, आँखा अगाडिको तस्बिर त उनले आफै पनि देखे। त्यसले गर्दाखेरि यिनले 50 पटक अब सोचे होलान् र इरानमाथि फेरि हमला गर्नको निम्ति अरू 50 पटक यिनलाई सोच्नुपर्ने अवस्था पनि छ। तर हमला पनि गर्नु परेको छ र हमला गर्न सक्ने सम्भावना छ। त्यसपछि हुन्छ के त? अब म त्यो बाटोमा अलिकति जानेछु। पहिले केही समाचार, एक्सियोसको 4 जुलाईको समाचार, यो अमेरिकाको अनलाइन पत्रिका हो। Israeli officials think Trump could give them green light to attack again. अमेरिकाले इरानमाथि हमला गर्नको निम्ति हरियो बत्ती दिने आशामा अथवा त्यसले दिनेछ भन्ने आशामा इजरायलीहरू बसेका छन्। अमेरिकाले वो के भन्यो भने इरानमाथि हमला गर्ने तयारीमा इजरायल बसेको छ, उसले एक्लै सक्दैन, एक्लै सक्दैन, एक्लै मेटिन्छ। अस्तिको हमला पनि ल गर भनेपछि अमेरिकाले भनेपछि गरेको हो। अर्को इजरायल हायोम भन्ने एउटा अनलाइन हो, 7 जुलाईको। Israel US pondering additional strikes on Iran as intelligence shows partial success. Israel र अमेरिका पोन्डरिङ भनेको खन्याउने, फेरि थप चाहिँ तपाईँको हमला गर्ने तयारीमा रहेका छन्। यस्तो बेला जुन बेला इन्टेलिजेन्सले के देखायो भन्छ भने अघिल्लो हमला पार्सियल सक्सेस, आंशिक रूपमा मात्रै सफल भएको जासुसी संस्थाहरूको चाहिँ अध्ययनबाट आएको छ। ट्रम्पले जति भाषण गरे पनि इरानको परमाणु सेक्टर सम्पूर्ण चाहिँ ध्वस्त भएको छैन, युरेनियम उसले सुरक्षित राखेको छ। अब यो स्थिति भइसकेपछि ट्रम्पले भने जस्तो वा त्यो बेला नेतन्याहुले भने जस्तो अब इरान 2 वर्ष पछाडि धकेलियो, 2 वर्षसम्म परमाणु सेक्टरमा इरानले अब केही पनि गर्न सक्दैन भन्ने कुरा बिल्कुलै झुट थियो। र भित्र त उनले बुझेका छन् हामी सफल भएनौँ, उल्टो युद्धविराम आफै गर्नु पर्यो, त्यो त उनले बुझेका छन्। त्यसकारण उनीहरू फेरि चाहिँ हमलाको तयारीमा छन्। अर्को रियल क्लियर डिफेन्स भनेको 18 जुलाईको Israel is preparing to bomb Iran again, यसले पनि त्यही भन्छ, इजरायलले इरानमाथि बम हान्ने तयारी गरिरहेको छ। अनि अर्को यो सबै जो समाचार आइरहेछ यो हो यथार्थमा भने कहाँ देखिन्छ भन्छ भने तासले अस्ति भर्खरै 22 जुलाईमा लेख्यो, 3-4 दिन अगाडि लेख्यो। तासले के लेख्यो, US to attack Iranian nuclear facilities again if needed. आवश्यकता पर्यो भने अमेरिका फेरि इरानका परमाणु सुविधाहरूमाथि हमला गर्नको निम्ति तयार छ अथवा अमेरिकाले हमला गर्छ भनेर ट्रम्प अस्ति भर्खरै बोले। ट्रम्पको यो बोलीले एउटा आशंका जन्माएको छ, किन योभन्दा अगाडिको हमलामा पनि यही भएको थियो। इरानमाथि हमला हुनसक्छ भनेर उसले 2-4 दिन पहिलेदेखि भनेको थियो, किन इजरायललाई गर भनेर भनिसकेको रहेछ र अब त्यो तयारीमा इरान लाग्न नपाओस् भनेर उसले चाहिँ परमाणु वार्ता गर्ने भनेर इरानलाई उतातिर बल्झायो र त्यो हमलाभन्दा 6 दिनपछि अमेरिका र इरानका बिचमा वार्ता थियो, वार्तामा अल्मल्यायो अथवा चाहिँ इरानलाई कहाँ पुर्यायो त भन्छ भने अब त्यो कमसेकम त्यो वार्ताको टुङ्गो नलाग्दासम्म इजरायल अमेरिकाबाट हमला हुँदैन भन्ने एउटा भ्रम पुर्यायो र उसलाई दिग्भ्रमित पारेर हमला गर्न लगायो। र अहिले ट्रम्प बोले, यो त पहिले पनि बोलेका थिए तर अहिले बोले लामो समयपछि, आवश्यक पर्यो भने अमेरिकाले फेरि हमला गर्नेछ। यसको मतलब हो उनीहरू एउटा टुङ्गोमा पुगिसकेका छन्, हमला गर्नुपर्छ भन्ने टुङ्गोमा उनी पुगेका छन्। तर उनलाई डर के छ भन्छ भने हमला कसरी गर्ने, अब हमला गरिसकेपछि इरान पुरै ध्वस्त हुन्छ कि हुन्न, त्यहाँको सत्ता परिवर्तन हुन्छ कि हुन्न, अथवा चाहिँ त्यो हमला कतै ध्रुवीकृत भएर रुस र चीन सामुन्ने आउने परिस्थिति बन्छ कि बन्दैन। उनले हिसाब किताब यता मात्रै गिरा। त्यो भयो भने जस्तो हिजोको जस्तो कसैले पनि साथ दिएन भने अब उनले ठुलो तयारी, जस्तो खोमेनीको हत्याको कुरो उनले पहिले पनि खोमेनीको हत्या लगायत ठुलो तयारी गरेर उनले हमला गर्छन्। तर हमलाबाट हामी त्यहाँ फस्छौँ भन्ने भयो भने यिनले चाहिँ धेरै समयसम्म यिनले सोच्छन्। अब अमेरिकनहरू र यहुदीहरूको यो बयान जो पछि आइरहेछ यसलाई हेरिकन इरान तीव्र तयारीमा लागेको छ। यहाँहरूले मिडियामा देख्नुभएको होला, इरानले चीनबाट 100भन्दा बढी सङ्ख्यामा J-10 नामको फाइटर जेट किनेको, कुनै मिडियाले 40वटा त गइसकेको भन्छन्, 150वटा चाहिँ डिल भइरहेछ भन्ने कुरा आइरहेको छ। त्योदेखि PL नाम गरेको मिसाइल, जुन मिसाइल पाकिस्तानले प्रयोग गरेको थियो इन्डियाको जहाज खसाल्न, सबै हतियार र केही मिडिया, तर यो पुष्टि भएको होइन, चीनसँगको त झनै झनै पुष्टि भइसकेको छ। रुसले पनि ठुलै सैन्य कार्गो जहाजहरू इरान पठाएको केही तस्बिरसहित आएका छन्, 3टा कार्गो जहाजहरू, त्यो पनि सेनाका कार्गो जहाजहरू पठाएको। यसको मतलब हो इरानमा थुप्रो मात्रामा रुसले हात हतियार पठाएको छ। र यही बिचमा अर्को के छ भन्छ भने यो सबै चिजमा सत्यता कहाँ देखिन्छ भन्छ भने यति बेला रुस, इरान र चीनका बिचमा इरानको परमाणु मुद्दालाई लिएर निरन्तर बैठक बसिरहेको छ। साथ त्यो बैठक चाहिँ त्यस्तै बहाना बनाएर, न्यु बनाएर थाहा पाउँदा पाउँदै बुझ्दा बुझ्दै अमेरिका र इजरायलले हमला गरे पनि गर्ने के, उनले हमला गर्ने कारण त के देखाउँछन् उनीहरू, इरानले परमाणु बम बनाउँदैछ, त्यति हो। त्यसपछि गर्ने के? अब त्यहाँ पनि मलाई लाग्छ अघिल्लो पटक जे भयो त्यो परिस्थिति अब बिल्कुलै आउने छैन, अथवा इरान मात्रै लड्यो भनौँ न एक खाले समर्थन पाएर पनि रुस र चीन चाहिँ प्रत्यक्ष अगाडि आउने स्थिति रहेन। त्यो अवस्था चाहिँ अब रहने सम्भावना देखिँदैन। ऊ पनि ठुलो तयारीमा लागेको छ र अन्तर्राष्ट्रिय कोलिसन बनाउनु पनि ऊ दौडधुप गरिरहेको छ। एउटा समाचार छ प्रेस टिभीको 17 जुलाईको, सोर्स सेज, कुनै सूत्रले भन्छ, यसलाई भन्छ, प्रेस टिभीलाई भन्छ, intelligence shows US seeks talks with Iran to prepare for war. अनुसार जासुसको सूत्रले के भन्छ भने अमेरिकाले जो परमाणु वार्ता गरौँ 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 भनेर इरानसँग भनिरहेको छ, त्यसका पछाडि उसको इरानमाथि हमला गर्ने योजना छ भनेर इरानले लेख्यो। वार्ता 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 भन्ने अल्बल्याउने र भित्र ऊ हमलाको तयारीमा लागेको छ। यो गोप्य सूत्रबाट आएको यो चाहिँ जानकारी हो भन्छ। मेहर न्युजको 17 जुलाईको समाचारहरूको म सुनाउँ। Iran army IRGC ready to strike enemy again in if necessary. आवश्यक पर्ना दिन इरानको IRGC जो रिभोल्युसनरी गार्ड हो त्यो चाहिँ शत्रुहरूमाथि जाइ लाग्न, उनमाथि हमला गर्न बिल्कुल तयार छ, आवश्यक परे बिल्कुल तयार छ तयारी अवस्थामा छ। यो इरानको प्रतिक्रिया हो। यिनले यो बढी चाहिँ तपाईँको हमलाको त्रास देखाउन खोजेपछि। अनि तेहरान टाइम्सको अर्को समाचार 16 जुलाईको, Blinken admits Iran fulfilled its commitment to JCPOA prior to US withdrawal। अब यहाँ आएर ट्रम्पको पर्दाफास गर्न थालेको छ डेमोक्रेट कित्ताले। अब के हो यसका पछाडिको कारण धेरै होलान् हैन, अहिले अनुमानका विषय भए। ओबामा जो अमेरिकाका राष्ट्रपति थिए, अब बाराक ओबामा, उनले के भने भन्छ भने यो ट्रम्प अघिल्लो कार्यकालमा चाहिँ राष्ट्रपति भएर त्यो 2015 को परमाणु जो सम्झौता हो, इरानसँगको जो वार्ता हो, त्यसबाट फिर्ता हुनुभन्दा अगाडि इरानले सबै शर्तहरू माने 2015 मा भएका सबै सम्झौताका शर्तहरू इमानदारितापूर्वक लागू गरेको थियो, पुरा गरेको थियो। ट्रम्पले जो आरोप लगाएका छन् यो झुट हो। इरान परमाणु बम बनाउने मानसिकतामा पनि थिएन हिजो, परमाणु बम बनाउने बाटोमा हिँडेको पनि थिएन। आइएइएलाई नियमित रूपमा अनुगमन निरीक्षण गर्न दिएको थियो। यो सबै चिजलाई लुकाएर ट्रम्पहरूले इरानबारे झुट्टा प्रचार गरिरहेका छन्। हाम्रो कार्यकालमा इरानले जे सम्झौता गरेको थियो त्यसप्रति एकदमै प्रतिबद्ध थियो, इमान्दार थियो, काहीँ पनि उसले छलकपट गरेको थिएन। यो बाराक ओबामाले अहिले खोले र यसको कारणबारे धेरै चर्चा भइरहेछ, अनुमान भइरहेछ। जस्तो खोले किन त? त बाराक ओबामा पनि एउटा साम्राज्यवादी हो, इरानलाई मन पराउने मान्छे त ऊ होइन, अथवा खोमैनीको सत्तालाई मन पराउने मान्छे पनि ऊ होइन, इरान बलियो भएको सार्वभौम भएको पनि उनीहरूलाई मन पर्दैन सबैलाई। तर पनि ट्रम्पमाथि दोष देखाएर इरान चाहिँ इमान्दार थियो किन भनिरहेको? यसको एउटा कारण, दुईटा कारण जस्तो लाग्छ मलाई। एउटा ट्रम्पलाई नङ्ग्याउने, ट्रम्पले कति झुट कुरा गरेर चाहिँ राजनीति गरिरहेको छ एउटा नङ्ग्याउने, र दोस्रो मलाई के लाग्छ, अब इरानमाथि हमला पटक पटक गऱ्यो भने त्यो तेस्रो विश्वयुद्धमै जाने हो त्यो। अब चीन र रुस निरपेक्ष रूपमा बस्दैनन्, यो भनेको अमेरिका सिधै अब युद्धमै जानुपर्छ, उपाय के हुन्न, अमेरिका ध्वस्त पार्छ यसले ट्रम्पले। इरानमाथि हमला गर्ने नाममा ठुला शक्तिहरूसँग भिडन्तको अवस्था ल्याएर ट्रम्पले अमेरिकालाई समाप्त पार्ने खतरा बढ्यो। त्यसकारणले यसलाई यो कदम चाल्न नदिनुको निम्ति भएका कुराहरू सार्वजनिक गर्नुपर्छ भन्ने हिसाबले पनि ल्याएको देखिन्छ, किन उनको पनि देशै डुब्ने आयो। अब यहाँ कस्तो हुन्छ भने अघिल्लो हमलामा इरानलाई पराजित गर्न पनि यिनी सकेनन्, परमाणु संयन्त्रहरू पूर्ण रूपमा यिनले जे भने त्यो ढङ्गले ध्वस्त गर्न पनि सकेनन्। त्यसकारणले यिनीहरू विक्षिप्त छन्। यिनले टार्गेट गरेको एउटा उद्देश्य पनि पूर्ण रूपमा सफल भएन। न इरानको सत्ता परिवर्तन भयो, न इरान पराजित भएर आत्मसमर्पण गर्यो, न चाहिँ परमाणु संयन्त्रहरू पूर्ण रूपमा नष्ट भए। त्यसकारण यिनीहरू विक्षिप्त छन्, हिंताबोध पालेर बसेका छन्। हामी असफल भयौँ भने कुण्ठित भएर बसेका छन्। यो पछिल्ला भनाइहरू पछि इरानका विरुद्धमा जो बोलिरहेका छन् त्यहाँभित्र यस्ता कुराहरू लुकेका छन्। दोस्रो मैले के हुन्छ भने जस्तो ओबामाको बयान पनि एउटा त्रास हो भन्ने मलाई लाग्छ। अब इरानमाथि हमला गर्यो भने अमेरिका रहन्न, त्यस कारणले त्यो त्रासबाट ओबामाको त्यो टिप्पणी आइरहेको देखिन्छ। रुस, चीन र इरानका बिचमा परमाणु वार्ता नियमित रूपमा भइरहेका छन्। विषयवस्तुहरूबारे विस्तृत रूपमा जानकारी बाहिर आएको छैन, उनले भनेका छैनन्, परमाणु वार्ता मात्रै भनेका छन्, अरू भनेका छैनन्। दुनियाँ अन्जान छ। सम्भवतः यो छलफल इरान, रुस र चीनका बिचको यो छलफल उनीहरूले इरानमाथि फेरि हमला गरे भने त्यसको जवाब कसरी दिने भन्ने विषयमै छलफल केन्द्रित भएको हुनुपर्छ, त्यही नै केन्द्रित हुनुपर्छ। नत्र यो आन्तरिक गोप्य बैठक चाहिँ यसरी नियमित रूपमा बस्न जरुरी देखिन्न। र अब चाहिँ इरानमाथि फेरि अर्को हमलाबारे रुसले पनि चेतावनी दिएको छ, चीनले पनि चेतावनी दिएको छ। इरानको त चेतावनी अब झन् नहुने कुरै भएन, उसले खुल्ला रूपमा चेतावनी दिएको छ र दृढतापूर्वक इरानको समर्थन गरेका छन् र अब पनि दृढतापूर्वक गर्ने भनेर रुस र चीन पनि बोलेका छन्। मैले हतियारहरू इरानले तीव्र रूपमा किनिरहेको छ र त्यो मात्रै होइन, यही बेला मैले अस्तिको भिडियोमा यहाँहरूलाई भनेको थिएँ, आरआइसी भन्ने एउटा संस्था क्षेत्रीय सङ्गठन बनाउने प्रस्ताव रुसले फेरि अगाडि बढाएको छ। यो एउटा अनौपचारिक समझदारी त धेरै पहिले भएको, सन् 2000 भन्दा पहिले सुरुमै तर त्यसलाई सक्रिय बनाउने हिसाबले रुसीहरूले त्यो प्रस्ताव अगाडि सारेका छन्। रसिया, इन्डिया, चाइना आरआइसिक। र यो पनि के हो भन्छ भने जो सम्भावित जो युद्धको खतरा बढ्दै गएको छ पश्चिमाहरूबाट, त्यस्तो स्थिति आयो भने त्यसको सामना गर्ने एउटा कोसिसको रूपमा पश्चिमाहरूले खेलाउने सम्भावनालाई रोक्नको निम्ति रुसले आफ्नो वरिपरि चीन र इन्डियालाई जोडेर राख्न खोजेको छ। रिकको प्रयास अगाडि बढिरहेको देखिन्छ। यो सबै तयारीका पाटा हुन् भन्ने चाहिँ मलाई लाग्छ। जस्तो कुनै चाहिँ शक्ति सन्तुलनमा आधारित छन्, जस्तो इन्डियालाई यतातिर तानिदिने भनेको त्यो पावर ब्यालेन्ससँगै जोडिएको कुरा हो, अथवा इरानसँग परमाणु वार्ता भनेको अब त्यसपछि के गर्ने, उनले हमला गरेपछि के गर्ने भन्ने केन्द्रित होला। जस्तो हतियार जो बिक्री गरेका छन् तिनी युद्धको तयारीसँग सिधा रूपमा जोडिएका कुराहरू भए। अब यहाँ एउटै प्रश्न के रह्यो भन्छ भने अब चाहिँ यिनीहरूले त्यो गलत ढङ्गले हमला गरे भने, नक्कली बाना बनाएर अपराध वृत्तिबाट गरे भने हुने के? मलाई लाग्छ अर्को युद्ध रोकिन्न, अब सम्भव छैन। युद्ध त हिजो पनि यिनीहरूले रोकेको हो। इरानले त भनेको छ हामीले युद्ध विरामको घोषणा गरेकै छैनौँ, हामीले युद्ध विरामको कुनै प्रस्ताव आ पनि छैन, त्यसलाई हामीले सहमति जनाएका पनि छैनौँ। त्यो त इजरायलहरू हामीले युद्ध रोक्यौँ है, अब चाहिँ नलड्ने भनेर चाहिँ तपाईँको घोषणा गरेपछि अब ऊ युद्ध रोकेपछि हामी रोक्नु पर्या हो, होइन? त्यो कुनै हामीसँग भएको युद्ध विराम होइन, हामी युद्धकै अवस्थामा छौँ। उनले फेरि चाहिँ हमला सुरु गरे भने अब चाहिँ निर्णायक रूपले इजरायलको अस्तित्व सधैँको निम्ति समाप्त हुने गरी हामी हमला गर्छौँ, इरानले यो जवाब दिएको छ र सनसनी बढ्दै गएको छ। हेरौँ, मलाई लाग्छ अब यो डरलाग्दो ढङ्गले गइरहेछ। किन एकातिर त्यो मैले मानसिक विक्षिप्तता भने नि यिनी पश्चिमा अपराधीहरूको, यो कसैको भलो भएको कसैको विकास भएको यिनी देखि नसहने र अहिलेको दुनियाँमा सबैलाई कज्याएर खान चाहिँ हिजोको जस्तो सम्भव पनि नहुने, यो द्वन्द्वमा फँसेका छन्। त्यही द्वन्द्वले अर्को विशुद्ध गराउने हो र भयो भने अब यिनीहरू कुनै पनि हिसाबले कुनै पनि कोणबाट यिनीहरू सुरक्षित रहने छैनन्, यिनी चाहिँ अब चाहिँ बाँच्ने छैनन्। हस्, धन्यवाद।